हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि टक्कसँगले कति 4-5 दिन 6-7 दिनपछि अब फेरि भ्लग स्टार्ट गर्नु परिहाल्यो होइन। के गर्नु त, अब त्यस्तै त्यस्तै समस्या परेको थियो, यस्तो धेरै कामले भ्याइ नभ्याइ कामले भ्याइ नभ्याइ भएको थियो होइन। त्यही भएर चाहिँ भ्लग चाहिँ ग्याप भएको थियो मेरो चाहिँ टक्कसँगले। अनि आज पनि काममै जानुपर्ने छ। अहिले चाहिँ मेरो काम भएको छैन क्या स्टिलको। अनि दाइहरूलाई चाहिँ यो सघाउनुको लागि यो एल्युमिनियमको झ्याल, यिनीहरू चौकस हो क्या, यो चाहिँ एल्युमिनियमको चौकस हो। अनि टक्कसँगले यो चाहिँ जाम गर्नु जानुपर्ने छ। त्यहाँ कति, त्यहाँ 4वटा 5वटा 6वटा 7वटा 8वटा रहेछ। त्यो चाहिँ नर्मल खाले, यो चाहिँ भेन्टिलेसनवाला रहेछ। यहाँ चाहिँ सिसा सिसा बस्छ भेन्टिलेसनवाला। अनि टक्कसँगले यहाँ यस्तो धेरै काम हुँदैछ, यस्तो धेरै काम हुँदैछ, त्यस्तै धेरै काम हुँदैछ। यो एल्युमिनियमको छ भ्याइ नभ्याइ, युपिभिसीको नि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। भ्याइ नभए आमामामा यस्तो धेरै छ, यस्तो धेरै काम त आमा।
यो चाहिँ
त्यहाँ त्यस्तै धेरै, यहाँ पनि युपिभिसीको यहाँ ढोका, यस्तो धेरै काम गर्नुपर्ने छ, यस्तो धेरै काम गर्नुपर्ने छ कस्तो। ए दाइ के भन्न चाहनुहुन्छ?
आज मेरो मुडै खतम भइरहेको छ।
मुडै खतम भइरहेछ। ल अब चाहिँ टक्कसँगले हामी काममा जानुपर्ने हुन्छ। यहाँ हाम्रो यहाँ मर्सिडिज पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ हाम्रो पर्सनल मर्सिडिज हो। यो चाहिँ किनकि यो हाम्रो सामानहरू बोक्नुको लागि चाहिन्छ नि त, अनि त्यही भएर यो चाहिँ हाम्रो एकदम गोर्खा एल्युमिनियमको प्राइभेट मर्सिडिज होइन। अब टक्कसँगले यिनीहरू चाहिँ चौकस जाम गर्नु जानुपर्ने हुन्छ, खापखुप खापखुप हालेर।
ए
ल टक्कसँगले।
थोरै हो राजा। सुरुमा कुन हालौँ होइन? ठुलो हालौँ कि सानो हालौँ? ठुलो हालौँ।
अनि यहाँ धरानमा चाहिँ ओभर ग्यास सर्टेज भएर चाहिँ यहाँ आम्मा लाइन थोरै छैन हौ ग्यासको मान्छेहरूको। ल ल ल अङ्कल छिटो गर्नु गर्नु, त्यहाँ पुरा ग्यासको लागि चाहिँ लाइनमा बसिरहेको छ मान्छेहरू टक्कसँगले। ए ल अब एकैचोटि साइडमा गएपछि भेट्नुपर्छ, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा होइन, don't mind. ल अब चाहिँ फाइनली टक्कसँगले हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ काम गर्नुको लागि। टक्कसँगले चौकसहरू चाहिँ यहाँ छ। अब चाहिँ टकटक्क ठाउँ ठाउँमा राखेर चौकस जाम गर्नुपर्ने हुन्छ। अनि ल्याम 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 जाम गरेर नि चलिदिनु पर्ने हुन्छ गरेर। ल अब चाहिँ टक्कसँगले हामीले यो ठाउँ ठाउँमा लगाएर यो उयो गरिसक्यौँ। अब त्यसलाई जाम गर्नुपर्ने हुन्छ। ड्रिल मेसिनमा ढ्याँ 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 गरेर होइन कसरी गर्नुपर्ने म देखाउँछु ल तपाईँहरूलाई। भयो। ल टक्कसँगले दुईवटा चौकस जाम भइसक्यो।
ऊ त्यो मुत देऊ त, मुत देऊ न।
मुत
के को मुत हो भन त यो?
ए मुत DHARANI Dharani Dharani
अनि यो चाहिँ कहाँबाट डी डी भनेको डी भनेको
DOD।
Dharani D.
ल अब चाहिँ यहाँ सक्नु आँटिसक्यो हाम्रो। अनि अर्को कुरा चाहिँ यहाँ यस्तो पानी पानी छ आम्मा, काहीँ काहीँ करेन्ट उयो तार फुस्केको हुन्छ नि त, करेन्ट लागेर झिन्नी बनाएर बनाइदिन्छ, त्यस्तो बनाइदियो भने त गिद्दी हुन्छ
सबैको कपाल अब त्यतिकै नि करेन्ट लागेको जस्तो भइरहेछ होइन।
हो। ल अब चाहिँ टक्कसँगले हाम्रो काम पनि सकिसक्यो। यहाँ यो सबै चोकस चोकस यहाँ फिट भइसक्यो। अनि यहाँको चाहिँ अलिक लामो भइसक्यो चौकस। अनि यो चाहिँ मिलेन, अब यो चाहिँ फेरि भोलि अफिस लगेर काटेर त सानो अलिक साइजमा बनाएर अनि फेरि लिएर धान गर्नुपर्ने हुन्छ। अब चाहिँ टक्क यहाँबाट घर चल्दैन, आम्मा क्या भोक लागिरहेको छ, ओभर एप्स हान्नुपर्ने छ अब। भोकै हिँडेको।
मान्छे फेरि एकचोटि यहाँ आइज त भाइ, यहाँ एकचोटि।
हजुर। अब चाहिँ टक्कसँगले यहाँ अफिस पनि आइयो, कामधाम सकेर एकैछिनमा आएको जस्तो लाग्यो होला है, तर त्यहाँ कति टाइम लाग्यो के लाग्यो त हामीलाई मात्रै थाहा छ होइन। अनि टक्क अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। टक्क नुहाइधुवाइ गरेर चटक चिटिक गरेर यस्तो भइरहेछ नि लुगाको हालत, फोहोर फाँक भइरहेछ।
केटा त हामीलाई थाहा छ नि, भिडियोमा जस्तो कहाँ हुन्छ, भिडियोमा जस्तो स्याट स्याट त कहाँ हुन्छ होइन।
हजुर त्यही त हो नि, भिडियोमा जस्तो हेरेको जस्तो सुई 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 गरेर आएको जस्तो त कहाँ हुन्छ, त्यहाँ कति घन्टा लाग्यो त सब थाहा छ। अनि यो चाहिँ टक्क युबिभिसीको ढोका हो, देख्न सक्नुहुन्छ। ALEETTA अल्टे होइन, अल्टे DOOR drone WINDOWS WS MORE मौरी। यो चाहिँ नाइस नाइस खाले हो, दामी हुन्छ यो चाहिँ होइन। त्यस्तै त्यस्तै अब यो पनि अब कहाँको साइड हो, कहिले लानुपर्ने। अब चाहिँ टक्कसँगले म यहाँ घर पनि आइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मासु भात पाकिरहेको रहेछ घरमा चाहिँ। के गर्नु अब, खानु त पऱ्यो, बाँच्नु त पऱ्यो होइन। अब चाहिँ टक्कसँगले मैले यहाँ भात खानुपर्ने हुन्छ, भात खानुपर्ने हुन्छ। कस्तो ओभर नम भनेर जोस जाँगर गरेर आएको त पानी पो छिरिक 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 होला जस्तो हुन्छ त, के भएको। ल अब चाहिँ टक्कसँगले म घरबाट नुहाइधुवाइ गरेर खानासाना खाएर पनि आइसकेँ। अनि खासै खाना मात्रै खानु पऱ्यो। यस्तो हेरेको यो WADR वेदरको अहिले कस्तो नाइस भइरहेछ क्या, पानी पर्ला जस्तो भएर नाइस नाइस वेदर भइरहेको छ। अनि त्यसपछि यो प्लस यो पानी पियानी पानी पनि पर्न आँटेको छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब कहिलेसम्म फेरि पर्दैन, पानी पर्छ अनि फेरि घाम लाग्दैन, नुहाउनु पाइँदैन जस्तो लाग्यो नि। हतार हतार अलिअलि घाम लागेको बेला चाहिँ नुहाइदिइहालेको। अनि अब चाहिँ टक्कसँगले यहाँ काम गर्नुपर्ने छ। के भन्दै हुनुहुन्थ्यो, लाइन गएर यहाँ समस्या भइरहेको छ। त्यस्तै त्यस्तै अरू कुरा के हुन्छ कस्तो हुन्छ। अब चाहिँ यहाँ टक्क काम गर्नु जाउँ भनेको, आम्मामा यहाँ असिना पानी परेर के भयो भयो बा, के भन्नु अब। अनि काम गर्नु पर्दैन र नि, सेतै भयो सेतो। अस्ति नै त पाखी बस्न देखाएको थिएँ नि मैले, सेतै भएको रोड हो, त्यस्तै हुन आँट्यो, सेतै सेतो झरिसक्यो। आम्मामा के भएको भएको यो हिजो र आज चाहिँ पुरा यो असिना पानी परेको परेछ क्या। यो ओभर गर्मी बन्नुको लागि जस्तो लाग्दैछ मलाई। ए पसिना बा, ऊ यहाँ झन् टिनमा कस्तो पर्दैछ बा, ऊ बल जस्तै उब्रिँदैछ त, यस्तो त म्याजिक बल हुन्छ नि हो, त्यस्तै उब्रिँदैछ त। आमामामा हेर्दा हेर्दै सेतो नै सेतो भयो त बाटो त, के भएको। ऊ अघिसम्म कति थोरै थियो, अहिले कस्तो धेरै हुनु थाल्यो। धरानतिर पनि अब हिउँ पर्नु थाल्छ कि के हो, गर्मी महिना गइकन। ल अरू कुरा त्यस्तै त्यस्तै हो। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै ब्लग होइन। अनि हिजो चाहिँ म काम गर्नु जाउँ भनेको पानी परेर परेर काम धन्दा केही पनि भएन, एकछिन चाहिँ काम भयो। अनि टक्कसँगले अहिले चाहिँ उठेर कति 11 बजी होला, 11 बजीतिर उठेर टक्कसँगले यहाँ लुगा धुनुपर्ने छ, लुगा धुनुपर्ने छ। ओ पाण्डा यहाँ छु, ओ यहाँ छु। My new DOCKEX ducks, new ducks अन्त होइन, त्यही भएर अब चाहिँ टक्कसँगले लुगा सुगा धोएर नुहाइ धुवाइ गरेर चटक चिटक अम्मा यस्तो भएर ए अहिले त नुहाउनु थालेको नि त, बिर्सिरहेको, गर्मी महिना पो लाग्यो त, नत्र जाडो महिनामा त कस्तो निक्लिन्थ्यो आम्मामा मैला। ल अब टक्क लुगा सुगा भेट्दैसकेर भेट्नुपर्छ। ल अहिले चाहिँ टक्कसँगले म नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर यहाँ ग्यारेज आइरहेको छु क्या। ग्यारेजमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेरो अस्ति नै बाइक बनाउन आउँदाखेरि हेडलाइटै चुटेको रहेछ क्या। अनि टक्क हाम्रो मिस्त्री सुरज दाइले चाहिँ यहाँ हेडलाइट हेरिदिँदै हुन्छ मेरो। यो बाइक पनि के साह्रो बिग्रेको, आम्मामामा वाक्क लागिसक्यो, वाक्क हेडलाइट अनि यो उयो पनि हल्लिरहेको छ क्या, हेडलाइटको यो यस्तो भइरहेछ। आम्मा कुदाउँदाखेरि चाहिँ पुरा यत्तिकै हुन्छ क्या, यति भइरहेको छ। अब टक्कसँगले यो बनाएर गरेर काममा जाउँ भनेको, कस्तो काम गर्नु अल्छी लागेको, कस्तो अल्छी लागेको। यो पैसा धेर भएर अल्छी लागेको कि नभएर अल्छी लागेको कि, त्यो पैसा त खासै छैन जस्तो पनि लाग्छ मलाई। पैसा भरै होला हौ, त्यस्तो हो। ऊ तपाईँको चिक्स सुरज दाइ, ओ दाइ, दाइ ऊ तपाईँको चिक्स बा यहाँ हेर्नु है त, सिधै तपाईँलाई आउँछ। अब मलाई आयो भने मेरो हुन्छ, तपाईँलाई आयो भने तपाईँको हुन्छ ल। हो म होइन, उहाँ हो साउजी। के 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 ए यो ग्यारेज मेरो हो, मेरो जस्तो गरेर साउजी म अरे। ग्यारेज तपाईँको होइन? त्यस्तै त्यस्तै हो। अब टक्कसँगले यो बाइक बनाउँदा बनाउँदा मलाई यो नयाँ बाइक आउँछ जस्तो लागिसक्यो क्या। अब चाहिँ यो बाइक बनाएको देखेर चाहिँ टक्कसँगले एउटा बाइक नत्र स्कुटी चाहिँ यहाँ टक्क किन्ने बेला भएको छ मैले। के खोज्नु भएको? पैसा दिनु न छिटो, हेरेको हेरे हो नि त। ल मैले भनेको नि कसको रहेछ त, कसको रहेछ? मेरो रहेछ। देख्नुभयो नि, तपाईँ चाहिँ यहाँ आयो डाइरेक्ट तपाईँको चिक्स हो क्या। अब चाहिँ बाइक पनि बन्यो अरे। दाइ पैसा छैन, भोलि दिन्छु। अब पैसा बिनै चल्दैन। भयो चित्त बुझ्यो, चित्त बुझ्यो। अँ पैसा छैन भनेको भिडियो बनाउन, पैसा नभएको नि अरे, अनि भिडियो बनाएर देखाइदिएको क्या पैसा छैन भनेर। ल अब चाहिँ म ग्यारेजबाट नै घर आइसकेँ। टक्कसँगले घरमा काम छ क्या, अब के के काम छ भनेर म देखाउँछु। यस्तो धेरै काम भएन, यस्तो धेरै काम भएन। के हो चुडेल जस्तो देखिरहेको छ त ममलाई त।
ए
के गर्नुभएको? जुम्रा झारेको, जुम्रा झारेको?
होइन बाबा, तिम्रो तानेको कोरेको।
ए कोरेको? ल कोर्नु कोर्नु। टक्कसँगले यो यसलाई चाहिँ नुहाइदिनु पर्ने छ क्या, यसलाई यो नुहाइदिनु पर्ने, फेरि यसको तिर्ना आउनु थाल्छ क्या। कस्तो नाइस हुन्छ है सानोमा त कुकुरहरू। आमामा यसपालि चाहिँ म अरू बेला चाहिँ जहिले ल्याउँदा केटी ल्याउँथेँ, यसपालि चाहिँ केटा कुकुर ल्याएको छु। यो चाहिँ नाइस नाइस बाँच्छ कि जति नै कुकुर ल्याउँदा नि मरेको मरे गर्छ, मरेको मरे गर्छ, बिग्री भइसक्यो।
आउनु
हजुर
न, कतिले किन्यौ तिमीले?
यो पेन 1300 रुपियाँ। के गरेको यो चाहिँ?
त्यो सेकाएको।
सिकाएको नाइस बत्ती हो त हौ यो त, यसरी बल्छ त।
अँ अस्ति ए है ए
ए देख्नुभयो
अस्ति बराङपुर बग्यो त हावा आउँदै झ्याप्पै गइगयो लाइन चाहिँ यही सेकाएको थियो अन्त
हावाले? ए यो चाहिँ नाइस बल्छ।
त्यसले काम दिन्छ।
टक्कसँग चाहिँ मैले चाहिँ लुगा चाहिँ धोएर सुकाइसकेको थिएँ। अब यहाँ मेरो नाइस जुत्ता छ, जुत्ताको नाममा यही एउटा छ क्या, फेरि जुत्ता पनि NIKEF जुत्ता, नाइस जुत्ता हो।
यहाँ आउनु आउनु।
भइहाल्यो तरकारी।
अब चाहिँ टक्कसँगले यहाँ सबैभन्दा सुरुमा चाहिँ कुकुरलाई नुहाइदिनु पर्ने छ क्या। आम्मामा, यस्तो फोहोर भइरहेछ कुकुर, यस्तो फोहोर भइरहेछ। कहाँ गयो यसको? यहाँ नाइस स्याम्पू थियो त हौ, कहाँ गएछ हौ? क्या देख्न सक्नुहुन्छ तपाईँहरू स्याम्पूको नाम TICK tick OFF फफ, टिक फफ भन्ने स्याम्पू छ। नाइस, यसले चाहिँ किर्ना जान्छ क्या जुम्राको। ओ रेडी रेडी, नुहाउनुको लागि रेडी त? हाँ नुहाउनुको लागि रेडी छिस् भन्दा? अँ रेडी छ अरे। आउनु त कुकुरलाई नुहाइदिउँ, कुकुरलाई नुहाइदिउँ न।
लु आरी ल्याउँ, उयो आरी ल्याउँ त।
यो
ल अब चाहिँ टक्कसँगले कुकुर सुकुर यहाँ नुहाइदिइसकेँ। आम्मा कस्तो नाइस भयो, कस्तो नाइस भयो। कति फोहोरी थिइस् त, थाहा छ तँलाई? खानु बाहेक केही थाहा छैन तिमीहरूलाई, के थाहा हुन्छ? अब कुकुर नाइस भयो। अब कोठा सफा गर्नुपर्ने छ, कोठा यस्तो धेरै फोहोर भएको छ। खोइ आएको फिनेल। कोठा सफा गर्नुको लागि चाहिँ मैले नाइस नाइस फिनेल लिएको छ क्या। BLACK black PHENYL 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 black phenyl भनेपछि यो किनकि यो कालो छ नि त, त्यही भएर यसको नाम चाहिँ ब्ल्याक प्यानल हो। यो टक्कसँगले अब कोठा सफा गर्नुपर्ने हुन्छ। आमामामामा के साह्रो माया गरेको नि भगवान्।
भयो भयो बाँड्नु नि अब।
भयो भयो भयो।
बुढीको कपाल कोर्दिएको, बुढीको कपाल कोर्दिएको।
ओ
ठिक छ। यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। यहाँ झरेको भातको सिडा छ भने पनि आफै टिपेर उता लगेर फालेर भाँडासाँडा मस्काएर चटाक चिटिक पारेर मम्मी चाहिँ टक्कसँगले 10-11 बजी उठ्नुहुन्छ। बाबा चाहिँ बिहानै 6-5 बजे नै निन्द्राले छोड्दो रहेछ, 5-6 बजे नै के साह्रो निन्द्राले छोडेको। अनि उठेर यताउता घरको कामहरू सनाक सुनुक पारेर सकाएर ओरेर घरको कामहरू सकाएर ओराएर होइन, अनि उयो गर्नुहुन्छ क्या, भाँडासाँडा माझ्नु थाल्नुहुन्छ।
होइन हौ, छैन होइन।
अनि मम्मी उठ्दा उठ्दा चाहिँ भात सात पाकेर चटाक चिटिक रेडी, अनि टक्क त्यस्तै त्यस्तै। कहाँ पाउनु जाने यस्तो माया गर्ने बुढाहरू? माया गर्नुपर्छ आफ्नो बुढीहरूलाई। म पनि हो माया गर्थेँ होला मेरो बुढी भएको भए, के गर्नु, बुढी नै छैन, चिक्सै छैन, के गर्नु, कसलाई माया गर्नु। अब चाहिँ कोठा सोठा अनि चटाक चिटिक मिलाइसकेँ। आम्मा यस्तो जिउ गलो, यस्तो जिउ गलो, काम गर्दा त कस्तो जिउ गल्छ आम्मा। अनि यहाँ चाहिँ टक्कसँगले मेरो चाहिँ त के के डकुमेन्टहरू बनाउनु जानुपर्ने थियो नि, मैले चाहिँ नाइस नाइस फोटो खिचेको थिएँ क्या अझै। पुरा कपाल काट्नु पर्छ भनौँ, कपाल यत्रो लामो भइसकेको छ, कपाल चाहिँ पालेको मैले, अनि कपाल काट्नुपर्छ भन। अनि टक्कसँगले ढाका टोपी लगाएको फोटो खिचेको, नाइस नाइस फोटो आएको। आम्मा कस्तो नाइस देखेको है आम्मा, म जस्तो नै देखेको छैन कि हो, को हिरो रहेछ हौ भन्छ होला हौ। मजा। ल अब चाहिँ भिडियो, यो भिडियोमा यही नै गरिदिनुहोस्। तपाईँलाई भिडियो के कस्तो लाग्यो होइन, ससै हेरेर कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नदृष्टिको र बाई बाई गाइज।